संघीयता कहिले पनि अग्रगमन हुन सक्दैन। संघीयता अग्रगमन हुँदै होइन, किनभने दुनियाँमा टुटाउने कुरा अग्रगमन हुन सक्दैन, टुटाउने कुरा अगाडि जाने कुरा हुन सक्दैन, फुटाउने कुरा अगाडि जाने कुरा हुन सक्दैन, त्यो जुटाउने कुरा अगाडि जाने हुन सक्छ। 8 वर्षको अवधिमा 19-20 खरब ऋण बढाउने र अर्को 8 वर्ष हुँदाखेरिमा यो कति हुन्छ? प्रत्येक वर्ष 2 खरबका दरले हिसाब गर्नुहोस्, अर्को 10 वर्षमा 2.5 खर्बको दरले हिसाब गर्ने, 25 खर्ब ऋण अर्को बढ्छ र 25 खर्ब 50 खर्ब हुन्छ। यही सिलसिलामा जाने हो भने अर्को 20 वर्षमा देशको कुल ग्रास उत्पादनभन्दा ऋण बढी हुन्छ। यति यति हिसाब त जान्न पर्यो नि त। अनि रहन्छ यो देश, अनि रहन्छ यो देश। जुन देशको जिडिपी भन्दा बढी माथि ऋण हुन्छ अनि त्यो देश रहन्छ। अनि आज यहाँनिर सङ्घीयताका बारेमा ए ठुल्ठुलो कुरा आज अहिले आएका नयाँ पार्टी भनिनेहरू पनि तिनीहरू पनि त्यही सङ्घीयताको पक्षधर छ के। सङ्घीयताको मरी मेटेर चाहिँ तपाईँको पक्ष पोषण गर्नेहरूलाई नेता बनाएर परिवर्तन गर्छु भनिरहेछन् र पनि त्यो मान्छेहरू पछाडि लगाइरहेको छ। अब के गर्ने, त्यो मान्छेको त समय लाग्छ त्यो विवेक आउनका निम्ति। नमस्कार साथीहरू, आज कुरा गरौँ नेपालमा सबैभन्दा बढी छलफल हुने संघीयता खारेजीका विषयमा। संघीयता खारेजी गर्नुपर्छ भन्नेमा लगभग लगभग बहुसंख्यक मानिसहरूको सहमति छ, तर विडम्बना ती बहुसंख्यक मानिसले निर्वाचित गरेका अल्पसंख्यक नेताहरू देश संघीयताले छिन्न भिन्न भइसक्दा, देशले संघीयता धान्नै नसक्ने भइसक्दाखेरिमा पनि त्यो विदेशीको डलर खाएर विदेशीको चाहिँ तपाईँको निर्देशनमा संघीयतालाई वरदान भनिरहेका छन्। र हामी 21औं शताब्दीका नागरिक हामी लाचार भएर हामी हेरिराखेका छौँ। संघीयतालाई वरदान भनिएको छ, हामी हेरिरहेका छौँ। होला त्यस्ता विशिष्ट परिस्थिति भएका, विशिष्ट भूगोल, विशिष्ट इतिहास, विशिष्ट चाहिँ तपाईँको समुदायहरू भएको देशमा त्यो संघीयताको केही अर्थ होला, स्विजरल्यान्डमा त्यसको केही अर्थ होला, भारतमा त्यसको औचित्य होला। तर नेपाल कुनै पनि दृष्टिकोणबाट नेपालमा संघीयता आवश्यक छैन। नेपालमा संघीयता के कारणले आवश्यक छ भने नेपाल यो हिमालयको एउटा देश भएको कारणले यो देशको एउटा अलग र विशिष्ट सार्वभौम सत्ता थियो, छ, तर हामीलाई आज दबाउनेहरू चाहिँ इतिहासमा कुनै विदेशीहरूको गुलाम थिए र ती गुलाम भइरहँदाखेरिमा हामीले अभ्यास गरेको त्यो अविच्छिन्न सार्वभौम सत्ताले जसलाई छटपटी भएको थियो तिथिले आज हाम्रो देशलाई विभाजन गर्नका निम्ति संघीयताको विष रोपेका छन्। यो कुरा हामीले बुझिराखेका छैनौँ।
संघीय अभ्यासको कार्यान्वयन पक्ष कमजोर देखिएको तथ्य लुकाएर लुक्न सक्ने अवस्था छैन। यही कारण संघीयताको औचित्यमाथि नै प्रश्न उठाउनेहरूका आवाज बलियो हुँदै गएका छन्।
यो त एउटा राष्ट्रियताको विषयमा भयो, सार्वभौमिकताको विषयमा भयो। एकात्मक चाहिँ राज्य व्यवस्थाले प्रवर्धन र सम्वर्धन गरिरहेको हाम्रो राष्ट्रियताको बारेमा भयो। तर के हामीले राष्ट्रियताको पक्षलाई नहेरिकन त्यसलाई आर्थिक दृष्टिकोणबाट मात्रै हेर्ने हो भने पनि के आज देशमा संघीयता काम छ त? तपाईँले हेर्नुभयो भने नेपालमा संघीयता 2074 सालदेखि कार्यान्वयनमा आयो। 2073-74को तपाईँले सार्वजनिक ऋण हेर्नुभयो भने त्यो बेलामा 6 खर्ब ऋण छ नेपालको। त्यो पनि 72 सालको भूकम्पका कारणले त्यो 2 वर्षमा चाहिँ बढेर 6 खर्ब पुगेको ऋण। त्यो 6 खर्ब ऋण आज कति छ थाहा छ यहाँहरूलाई? 24 खर्ब नागिसक्यो। त्यो भनेको 72-73बाट हिसाब गर्ने भने 80सम्म 7, 81 8, 8 वर्षमा 6 खर्ब भनेको बाट 24 खर्ब पुग्ने भनेको 18 खर्ब ऋण बढ्ने हो र यो करिबन करिब 8 वर्षको बिचमा छ। भनेको 2.5 खर्बभन्दा बढी ऋण चाहिँ प्रत्येक वर्ष नेपाल सरकारले दिइरहेको छ। के का लागि भनेर भन्दा त्यसको अधिकांश हिस्सा देशभरिका सयौं कथित माननीयहरू पाल्नका निम्ति। युवा जति खाडीमा, नेता जति चिल्लो गाडीमा भन्ने गरिन्छ नि। हो, त्यो नेताहरूलाई चिल्लो गाडी चढ्नका निम्ति, नेताका छोराछोरीलाई नेताको पिए बनाएर राज्य दोहन गर्नका निम्ति, नेताका कार्यकर्ता पाल्नका निम्ति र नेतालाई ठेकदार बनाएर गएर चुनावमा पैसा बाँड्नका निम्ति यो ऋण लिइएको छ। र सङ्घीयतालाई वरदान भनिएको छ। प्रत्येक दिन जनतालाई बेकुफ बनाइएको छ, प्रत्येक दिन जनतालाई झुक्क्याइएको छ, बेइमानी गरिएको छ र भनिएको छ संघीयता वरदान हो। कसरी वरदान हो भन्नु पर्यो त कि कसैले संघीयता वरदान हो भनेर। संघीयता आएको आजसम्म संघीयता अभ्यास गरेका नागरिकले के के कुराबाट उनीहरूले उन्मुक्ति पाए? गरिबीको रेखाबाट कति मानिस माथि उठे? भूमिहीन कतिजना चाहिँ मानिसहरूले आज भूमि प्राप्त गरे? शिक्षा र स्वास्थ्यको चाहिँ सेवाबाट वञ्चित भएका कति प्रतिशत नागरिकले शिक्षा स्वास्थ्यबाट पाए? बेरोजगारी कति प्रतिशतले घटेर कति प्रतिशत चाहिँ तपाईँका युवाहरूले रोजगारी पाए? उद्योगको वृद्धि कसरी बढ्यो? उद्योगको वृद्धि संघीयता आउनुभन्दा अगाडि कति थियो, संघीयता आइसकेपछि कति उद्योग बढ्यो? त्यो तथ्याङ्क चाहियो नि त। छ तथ्याङ्क? केही पनि छैन। एउटा मात्र उद्योग फर्स्ट आएको छ नेपालमा, त्यो भने राजनीतिको उद्योग, र त्यो यिनीहरू आफै गरिराखेका छन्। र नेपाली जनतालाई, नेपाली जनताको सहनशीलतालाई, नेपाली जनताको इमान्दारिता र नेपाली जनताको निष्कपट चरित्रलाई चाहिँ यिनीहरूले दुरुपयोग गरेर आज नेपालमा देश विघटन हुने अवस्थामा पुर्याएका छन्। एउटा भारतीय दलाल हुनुहुन्छ बाबुराम भट्टराई भन्ने, उहाँ त अझै यो जातै पछि देश बनाउनुपर्छ भन्नुहुन्छ। कस्तो के खाएर त्यो बुद्धि आएको होला? त्यो जेएनयुमा पढ्यो भने यस्तै बुद्धि आउँछ कि है? जाति पछि देश बनाउने र 11-12वटा प्रदेश बनाउने भएन रे, देश जम्मै फुटाउने उहाँले। पृथ्वीनारायण शाहले एकीकृत गराइदिएको देश फुटाएर विकास गर्छु भन्ने। यिनीहरूले नेपालको नागरिक उत्पादकत्व कसरी बढाउनु कहिले पनि बहस गर्दैन। नेपालमा शिक्षा स्वास्थ्य हामीले अस्तिको भिडियोमा पनि छलफल गऱ्यौँ। नेपालका नागरिकहरूको आज प्रति व्यक्ति चाहिँ आउट अफ पकेट एक्सपेन्डिचर चाहिँ लगभग 56-57 रुपियाँ पुगिसक्यो स्वास्थ्यमा। त्यो कसरी घटाउने कुरा गर्दैनन्। शिक्षा स्वास्थ्यमा भएको व्यापारीकरण माफियाकरण कसरी घटाउने कुरा गर्दैनन्। प्रत्येक दिन हजारौंको सङ्ख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पङ्क्तिबद्ध युवाहरूलाई कसरी देशमा रोक्ने यो बारेमा कुरा गर्दैनन्। +2 सिद्ध्याउँदा नसिद्ध्याउँदै युरोप र अमेरिकाको सपना बोकेर देशप्रति अलिकति पनि प्रेमको भावना जागृत नगर्ने किशोर किशोरीहरूका बारेमा यिनीहरू बोल्दैनन्। यिनीहरू सङ्घीयताका बारेमा बोल्छन्, देशलाई टुक्राउनु पर्यो भन्छन्। र कसले यो भनिरहेको छ थाहा छ? यो देश एकीकृत गर्ने पृथ्वीनारायण शाहलाई घृणा गर्नेहरूले यो देशलाई एकीकृत गर्ने, यो देशको सांस्कृतिक एकता गर्ने, यो देशको भौगोलिक एकता गर्ने, यो देशको राष्ट्रियताको निर्माण गर्ने, यो देशको इतिहासको निर्माण गर्ने, यो देशको अविच्छिन्न सार्वभौमिकताको निर्माण गर्ने पृथ्वीनारायण शाह र त्यसका वंशजहरूले निर्माण गरेको जो एकात्मक देश थियो र भारत, पाकिस्तान वा भनौँ न चाहिँ तपाईँका देशहरू तपाईँको विदेशीको गुलाम भइरहँदा हामी सार्वभौम थियौँ। हो त्यो हाम्रो सार्वभौमिकताको रिस आज हामीलाई फेरिरहेका छन्। राजा महेन्द्रले चाहिँ चारवटा कुनाबाट चाहिँ भारतीय सेना हटाएको रिस आज यिनीहरूले हामीलाई पोखिरहेका छन्, हाम्रो देशमा विभाजन लिएर आउन खोजिरहेका छन्। र हेर्नुहोस्, हाम्रै पालामा हाम्रो कुनै कोट अनकोट कुनै पनि चाहिँ प्रदेशबाट यिनीहरूले स्वराजको माग गरेर यिनीहरूले आन्दोलन गराउँछन्। के गर्नुहुन्छ तपाईँ? दसौँ लाख नागरिक आएर हामीलाई स्वतन्त्रता दियो, हामी छुट्टै देश हुन्छौँ भन्यो भने के गर्नुहुन्छ तपाईँले? जनमत सङ्ग्रह गर्नु पर्यो नि त, रेफरेन्डम गर्नु पर्यो नि। अनि के हुन्छ? देश विभाजित हुन्छ, हुँदैन? के कारणले त्यो आज नागरिकता दसौँ लाख मान्छेलाई यिनीहरूले प्रत्येक व्यवस्था पछि नागरिकताको सौदा गरिरहेछन् थाहा छ तपाईँलाई? 62-63 सालमा गिरिजाप्रसाद कोइराला भन्ने एउटा चाहिँ नेता थिए, यो देशका चाहिँ एउटा वान अफ the चाहिँ त भिलेन। उनले यो अन्तरिम संविधान बन्ने 63 सालको चाहिँ राजाले शासन, राजासँग शासन खोसिसकेपछि त्यसको बावजुदमा यिनीहरूले 15 लाख नागरिकता भारतलाई बेचेका थिए। हेर्नुहोस्, जानुहोस्, पल्टाउनुहोस् त्यो बेलाको नागरिकता विधेयक। नागरिकता बेच्ने, नागरिकता दिएर व्यवस्था लिएर आउने, नागरिकतासँग चाहिँ तपाईँको कुर्सी साट्ने अनि देशलाई दीर्घकालमा देशलाई खण्डित बनाउने, देशलाई सिद्धाउने, देशलाई तहसनहस बनाउने, देशलाई राष्ट्रियताहीन बनाउने, देशलाई इतिहासहीन बनाउने यो षड्यन्त्र हो। यो यसको पटाक्षेप भइरहेको छ, हामीले त्यो बुझ्न पर्छ। संघीयता चाहिँ मुख्य गरी हामीले इतिहासमा हेर्ने हो भने, हाम्रो अभ्यासहरूलाई हेर्ने हो भने विश्वको 27-28वटा देशमा मात्रै संघीयता कार्यान्वयनमा छ। त्यो चाहिँ कस्तो देशहरूमा संघीयता ल्याइन्छ भने जुन देश चाहिँ दुईटा फरक फरक देश थिए र समयक्रममा त्यो एकताबद्ध भएर एउटै राष्ट्रियता त्यसको निर्माण हुँदै गर्दाखेरिमा चाहिँ त्यसको चाहिँ गभर्नेन्सलाई चाहिँ तपाईँको चाहिँ डिसेन्ट्रलाइज गर्नका निम्ति, त्यसको चाहिँ स्टेटले गर्ने कामहरू, राज्यले गर्ने कामहरूलाई चाहिँ तपाईँको विकेन्द्रित गर्नका निम्ति संघीयताको अभ्यास गरिन्छ। भनेको चाहिँ केन्द्र शासन एउटै हुन्छ, तर त्यहाँ चाहिँ के भने डेलिभरी गर्नका निम्ति त्यहाँको जनसङ्ख्याको विशिष्ट आवश्यकतालाई पहिचान गर्न सक्ने त्यहीँका चाहिँ राजनीतिकर्मी, त्यहीँका दलहरूले चाहिँ त्यो ठाउँमा शासन गर्न सक्ने ढङ्गबाट संघीयताको अभ्यास गरिन्छ। हाम्रो जस्तो केपी ओलीको खल्तीबाट कोशी प्रदेशको मुख्यमन्त्री, कसका खल्तीबाट, कस कहाँको के कसको खल्तीबाट, त्यो होइन। त्यस्तो देशमा संघीयता बनाइन्छ। जुन देश ठुलो द्वन्द्वबाट फसेर आएको हुन्छ, त्यो त्यसमा चाहिँ फरक फरक चाहिँ भूगोलले चाहिँ त्यहाँनिर द्वन्द्वको बीजारोपण गरेको हुन्छ, छुट्टै देशको माग गरेको हुन्छ, हो त्यस्तोलाई मत्थर बनाउनका निम्ति त्यहाँ संघीयताको अभ्यास गरिन्छ। तर हाम्रो त, हामी त संघीयता भएको देश, हाम्रो देश त 2200-2400 राज्यमा विभाजित भएको देशलाई एकीकृत बनाएर पृथ्वीनारायण शाहले एउटा देश बनाए, तर अब यसलाई टुटाएर अहिले 7वटा बनाइएको छ। बाबुराम भट्टराई भन्ने अझ 11वटा बनाउँ भन्छ, होइन? यो देशलाई थप विभाजन गर्न चाहनेहरू यस्तो गरिरहेका छन्। संघीयता कहिले पनि अग्रगमन हुन सक्दैन। संघीयता अग्रगमन हुँदै होइन, किनभने दुनियाँमा टुटाउने कुरा अग्रगमन हुन सक्दैन, टुटाउने कुरा अगाडि जाने कुरा हुन सक्दैन, फुटाउने कुरा अगाडि जाने कुरा हुन सक्दैन, त्यो जुटाउने कुरा अगाडि जाने हुन सक्छ। कि त त्यो टुटाइरहँदाखेरिमा आजसम्मको अभ्यासले त्यो भूगोलका त्यो क्षेत्रका मानिसको जीवनस्तर, त्यहाँका मान्छेको प्रतिव्यक्ति आयो, त्यो साइन्समा क्यालकुलेट हुन्छ नि। यहाँका नेताको जस्ता ठुल्ठुला कुरा गरेर हामीले त्यहाँ चाहिँ लोकतन्त्र दियौँ के दियौँ, त्यस्तो कुराले हुँदैन। कि त त्यो परिणाम देखिन पर्यो, कि त हाम्रो त्यो ऐतिहासिक भौगोलिक र चाहिँ त्यो यहाँको सांस्कृतिक अवस्था संघीयता बनाउनका निम्ति हुन पर्यो। जुन देशमा 3 करोड नागरिक छन् त्यसमध्ये 50 लाख नागरिक विदेश बस्छन्, 2.25 करोड नागरिक पनि यो देशमा छैनन् होला, त्यसमा चाहिँ आधा त बालक र वृद्ध मात्रै छन्। अनि त्यो देशमा 7-7वटा प्रदेश बनाउने, एउटा प्रदेशमा तपाईँको 100 जनादेखि 100 जनासम्म, 125 जनासम्म चाहिँ तपाईँको सांसद बनाउने, अनि सांसदलाई गाडी दिने, तिनलाई घर दिने, मन्त्रालय बनाउने, मन्त्रालय पुगेन विभाजन गर्ने, 16-17 महिनामा 20 चोटि सरकार परिवर्तन गर्ने, महिना महिना दिनमा मुख्यमन्त्री परिवर्तन गर्ने, प्रदेश प्रमुख परिवर्तन गर्ने, मन्त्रीमण्डल 7 जना भन्दा मन्त्री बन्न नमिल्ने भन्ने ठाउँ 20 जना मन्त्री बनाउने, के देश राज्य दोहन गरेर लुट्ने, यो चाहिँ कि यिनीहरूको वीरता हो देश? के नागरिकले आज उभिएर प्रश्न सोध्न पर्दैन यो तिमीहरूको वीरता हो देश? 700-800 जना चाहिँ सांसद पाल्ने, यो सोध्न पर्दैन नागरिकले। र अब बङ्गलादेशको जस्तो, हामी श्रीलङ्काको जस्तो र अफगानिस्तानको जस्तो अब के हामी एकीकृत हुनु पर्दैन? यो संघीयता हामीले फाल्न पर्दैन? संघीयता मात्र होइन, अब हामीले यहाँका काङ्ग्रेस कम्युनिस्टलाई पनि फाल्नुपर्छ। यदि त्यो नेपाली जनताले जति ढिलो गर्छ नि त्यति हामीले चाहिँ हाम्रो समय बर्बाद गर्छौँ। यो कुरा बुझ्न जरुरी छ। आज यो आवाज उठाउने मानिसहरू कम हुन सक्लान्, तर समयक्रममा यो आवाजप्रति, यो विचारप्रति सबै मान्छे एकताबद्ध हुनुपर्छ, हुन्छन्। र बङ्गलादेशबाट आज हामीले के सिक्न जरुरी छ भने बङ्गलादेशबाट सिकेर हामीले त्यसको पहिलो अभ्यास, पहिलो एउटा ट्रायल, पहिलो परीक्षण हामीले संघीयताको खारेजीका निम्ति गर्नुपर्छ र नेपाली जनता एकीकृत भएर राजाका पालामा बनाएका उद्योगहरूलाई नष्ट गरेर त्यहाँनिर प्रदेश कार्यालय बनाउनु, राजनीतिक उद्योग खोल्ने, यहाँ एउटा निमुखा जनतालाई चाहिँ तपाईँको रोजगारी दिनका निम्ति बनाइएको चाहिँ भवनमा आएर यहाँ चाहिँ नेताका चाहिँ टट्टुहरूलाई चाहिँ तपाईँको रोजगारी दिने र नेताका टट्टुहरू पाल्नका निम्ति कथित संघीयताको नाम गरेर देशलाई आज 8 वर्षको अवधिमा 19-20 खरब ऋण बढाउने र अर्को 8 वर्ष हुँदाखेरिमा यो कति हुन्छ? प्रत्येक वर्ष 2 खरबका दरले हिसाब गर्नुहोस्, अर्को 10 वर्षमा 2.5 खर्बको दरले हिसाब गर्ने, 25 खर्ब ऋण अर्को बढ्छ र 25 खर्ब 50 खर्ब हुन्छ। यही सिलसिलामा जाने हो भने अर्को 20 वर्षमा देशको कुल ग्रास्त उत्पादनभन्दा ऋण बढी हुन्छ। यति हिसाब त जान्न पर्यो नि त। अनि रहन्छ यो देश।
अनि रहन्छ यो देश? जुन देशको जिडिपी भन्दा बढी माथि ऋण हुन्छ अनि त्यो देश रहन्छ? अनि आज यहाँनिर संघीयताका बारेमा ए ठुल्ठुलो कुरा, आज अहिले आएका नयाँ पार्टी भनिनेहरू पनि तिनीहरू पनि त्यही संघीयताको पक्षधर छ के। संघीयताको मरी मेटेर चाहिँ तपाईँको पक्ष पोषण गर्नेहरूलाई नेता बनाएर परिवर्तन गर्छु भनिरहेछन् र पनि त्यो मान्छेहरू पछाडि लगाइरहेको छ। अब के गर्ने, त्यो मान्छेको त समय लाग्छ त्यो विवेक आउनका निम्ति। र मैले जोड्न खोजेको चाहिँ के हो भने अन्तिममा यो संघीयता त अब धेरै दिन रहँदैन, रहन पनि हुँदैन। हामी अब चाहिँ प्रत्येक देशका सातैवटा प्रदेशको चाहिँ कथित प्रदेश सभामा गएर अब चाहिँ नेपाली जनताले आगो लगाउनुपर्छ। नेपाली जनताले त्यहाँनिर चाहिँ तपाईँको आन्दोलन गर्नुपर्छ, त्यहाँनिर गएर चाहिँ तपाईँको त्यसलाई तहस नहस बनाउनुपर्छ, हामी भत्काइदिनुपर्छ। तर त्योभन्दा पहिला हामीले के बुझ्न जरुरी छ भने यदि हामीले यो देशमा संघीयता पालिरहने हो भने, यो देशमा यसै गरी चाहिँ तपाईँको राज्य दोहन गर्न यो नेताहरूलाई छुट दिइरहने हो भने र यसै गरी देशको कुल चाहिँ तपाईँको आम्दानीको लगभग सबै हिस्सा जस्तो पैसा नै यही प्रदेश र चाहिँ सङ्घ पाल्ने नेतालाई गाडी घोडा, कर्मचारीलाई तलब, तपाईँको चाहिँ नेताका श्रीमतीलाई साडी, नेताका सालोलाई स्वकीय सचिव बनाउनका निम्ति मात्रै खर्च गरिरहने हो भने हाम्रो देश रहँदैन, हाम्रो देश विघटित हुन्छ। एउटा कुरा चाहिँ। अनि अर्को तथ्याङ्क चाहिँ तपाईँ हामीले के बुझ्न जरुरी छ भने अहिले नेपालको राजस्व जति हामी उठ्छ त्यो राजस्व तलब भत्ता खुवाउन पनि पुग्दैन। तलब भत्ता खुवाउन पनि यहाँ उठ्दै पऱ्यो भने अनुदान र पुँजीगत खर्चबाट गर्नुपर्छ। 2 खर्ब झन्डै 2 खर्बभन्दा बढी सार्वजनिक ऋण नेपालले लिन्छ प्रत्येक वर्ष। अनि त्यो 2 खर्बभन्दा बढी सार्वजनिक ऋण लिँदै गर्दाखेरिमा फेरि त्यही 2 खर्बभन्दा चान्चुन चाहिँ फेरि त्यसले ऋणको साउ ब्याज तिर्न खर्च गर्नुपर्छ नेपाल। त्यो देशमा विकास गर्ने बजेट चाहिँ कहाँ छ र? अनि यिनीहरूले ठुल्ठुला कुरा गरेर ए जनतालाई चाहिँ घाँस हालेर आउन्, कुन चाहिँ पैसाले विकास हुने हो कि? राजस्व सरकारको जुन आम्दानी हो त्यो तलब भत्ता खुवाउन पनि पुग्दैन, पैसाले यो देशमा बनाउने। अनि जहाँ जति स्थानीय तहलाई पैसा दिएको हुन्छ त्यो स्थानीय तह प्रदेश सरकारहरूलाई दिएको पैसा जम्मै यता र उता भनेर भत्ता मिलाएर रकमान्तर गरेर यताको यता यताको यता बनाइदिएको छ। 5-5 करोड सांसदलाई बाँड, सांसद राजा भइगयो, त ठेकदार भइगयो, ल र पैसा बाँड्दियो, 1-2 करोड 2-3 करोड बाँड्दियो, 1-2 करोड गोजीमा हाल्यो, 1-2 करोडले चुनाव लड्यो, उही जितिरहने सधैँ, उही जितिरहने। 30औं वर्षदेखिबाट के युवा जति यो देशमा नटिक्ने, चुनावको रिजल्ट आयो फेरि त्यही जसले चाहिँ यो देशमा युवाहरूलाई बस्न नसक्ने अवस्था त्यही पार्टी चुनाव जित्ने। यस्तो देश हुन्छ। हामीले अब पनि आँट गर्न सकेनौँ, हिम्मत गर्न सकेनौँ भने हामी एउटा सार्वभौम देशको नागरिक हौँ, हामी एउटा प्रजातन्त्रवादी देशको नागरिक हौँ, हामीमा चेतना छ, हामीमा विवेक छ भनेर हामी गोर्खाली हौँ भनेर धेरै ठुल्ठुलो कुरा गर्नु केही पनि औचित्य हुन्न। त्यस कारणले संघीयता फालेर यो व्यवस्था अन्त्यको सुरुवात गरौँ। यसका निम्ति हामी सबै एकजुट हौँ। नमस्कार।